हेलो साथीहरू, आज फेरि अर्को भिडियो लिएर आएँ तपाईहरुको माझमा। फेरि पनि हेरेर साथ दिनु होला। आज चाहिँ हाम्रो घरमा कोदो रोप्ने दिन छ। अनि आजको दिन चाहिँ यस्तो राम्रो, ठिक्क अघि बिहानसम्म पानी पर्यो अनि पानी रहेर चाहिँ कस्तो राम्रो भएको छ। अनि आज तर भरे चाहिँ हेरौँ अब पानी पर्ने हो कि रहने हो, नपर्ने हो। तर आज चाहिँ खेतालाहरू कति धेरै हुनुहुन्छ, 20 जना समथिङ हुनुहुन्छ होला। बिउ काट्ने, खन्ने अनि त्यहाँदेखि रोप्ने हुनुहुन्छ। हेर्दै गर्नुहोला। आजको भ्यू छ यस्तो दामी, यस्तो दामी छ। ओहो, अहिले चाहिँ यस्तो छ। अब भरे चाहिँ पानी पऱ्यो भने फेरि टेन्सन हुन्छ, नपऱ्यो हुन्थ्यो भन्ने चाहना हो, चाहना चाहिँ। अहिलेलाई चाहिँ राम्रो भइरहेछ मौसम, यस्तो छ। हेलो गाइज, हामी होइन म हिँडिसकेँ पानी बोकेर कोदो रोप्न भन्दा पनि कोही आउनुभएको छैन। अब कोदोको बिउ चाहिँ उखाल्दै हुनुहुँदो रहेछ बुवाको यहाँनिर। कोदोको बिउ त यो छोटो छोटो, छोटो भन्दा पनि मसिनो चाहिँ होला नि, लामो त लामै छ। घाँस कहाँ कहाँ छन् पो, बाख्रा त साह्रो कराउँछ त।
यहाँ छ, उपर छ, उपर बासी भएको छ, त्यो चाहिँ लगेर हालिदिएको छ।
कटहर छ त्यहाँनिर। कटहर भेटिहालेछ पाकेको। दुईजना तल हेर्दैछन्। पाकेछ कटहर।
रहेछ न हौ, आउने बित्तिकै दिइहाल्छन्।
कटहर भेटिहालेछ अनि। घामले
अरे हो, यो त हद्दै भयो नि, सीमा नागेर भएन।
म चाहिँ भिडियो कल।
फ्याँकेको फ्याँक्दा भएन के?
ए मसिनै मात्रै त थियो होला के।
अलिक बोजले चाहिँ अलिक फ्याँक्दिनु फ्याँक्नु।
हाम्रा खेतालाहरू आउँदै हुनुहुन्छ।
हाम्रा खेतालाहरू यहाँनिर हेर्नुहोला, यहाँ
विशेष खेतला चाहिँ उयो हो आज। ढिलो त होइन, ठिकै हो, भर्खर
होइन नि, म त कटहर बोक्ने भएर भएन नि म त आज।
भर्खर पुगेर फेरि आउनुभएको? खतरै हुनुहुँदो रहेछ।
कटहर बोक्ने भएर
रोप्दै गर्नुपर्छ नि भेला हुँदा त अनि भरे।
लु त कसले धेरै बोक्ने कम्पिटिसन।
कम्पिटिसन कसले धेरै बोक्ने?
हेर्नु
सेवारो।
अनि यो मसिनो किन छोडे यिनीहरूले?
आयो कसले
त्यो फ्याँकेको।
फ्याँकेको अरे।
जति पुग्ने त्यति रोप्ने। ल
लु लु हिँड हिँड गाइजहरू।
अरे यो सानो बाल्टीमा पनि पो छ रहेछ त।
अरे ठुलो गाइज त त्यहाँ पो रहेछ। खेताला पो है आजको। सिस्नुले चिन्यो भने छैन फेरि आजको दिन। ए खेतालाले त बिउ पनि बोकिदिँदो रहेछ। कति ज्ञानी हौ आशिष त, साह्रै ज्ञानी रहेछ हौ। कसलाई जङ्गल चाहियो अरे हौ? आयो मासु नभए सुटाएर जिन्दगीमा बिउ त धेरै पो हुन्छ कि के अरे हौ, होइन आशिष कि कसो? दुईजना माथि ठुलो गरामा, हामी सानो गरामा। आज त सिन त राम्रो देखेछ तर है, तर अहिले घामले चाहिँ तालु पड्केको बेलामा थाहा हुन्छ।
अलि चर्किलो बोल्नु न।
योभन्दा ठुलो बोल्यो भने त भरे अनि भोक लाग्छ नि त।
अलि ठुलो गराउनु। भ्लग बनाउने मान्छे त ठुलो बोल्नु पर्यो।
मेरो सट्टामा आज चाहिँ सोमाले बोलिदिन्छ होला हौ।
आज सङ्गीतालाई बनाउनु लाउनुपर्छ कहाँ?
कहाँ आइन सङ्गीता? ला बन्दुक पो पड्काइदिन्छ नि त।
भ्लग बारीबाट पनि बनाएर भल्गर।
कोदो रोपाइ चल्दैछ स्पिडमा। मेरो फोन बिग्रेर के भन्नु र, एकछिन एकछिनमा ब्लर हुन्छ।
ल है ल कोदो रोपौँ होला।
कोदो रोप्नु होला, हाम्रोमा चाहिँ कोदो रोपाइ चल्दैछ, आउनु होला सघाउनु सबैजना।
आइरहेको छौँ हामीहरू कोदो रोप्न सबै।
होइन, को कोले भिडियो हेर्नु हुँदैछ उहाँहरू पनि आउनु होला भनेको नि।
मेरो हात त्यो लाइट लाउँदै पनि हुन्छ।
बाङ्गो भइगयो होला हात।
हात मिल्दैन अरे हौ।
आयो हँस उठेर
के भएर के भयो कोदो नै धेरै छिटो रोप्यो भनेर तारिफ गरेर होला फुपू।
टकटकेले ठोक्नु न, मिल्छ के अनि। कराउ कराउ राजन दाजुलाई, अरूलाई त बोलाउनु सके पो होइन। आयो माछा।
माथिदेखि आउँदाखेरि पनि मजा आउँथ्यो नि। यो त्यति माथि त अहिले त्यो अन्डा त म आएर म घरमा लगेर फुटाएर अघि नै उयो गर्थेँ।
चुप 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 चुप, झरिहाल झरिहाल,
म विशालसँग बोल्दैछु।
छिटो, बाटो हराइसक्यो। चकचके बान्दर हेर कुदेको कोदो बारीमा। ए
तल अहिले हेर्न म फेरि म नि डाँडो पर डाँडो कोटाएर आउँछु अहिले हेर्नु। डाँडो कटाउँछु अहिले खोइ जाने बिउ।
चकचके त साह्रै चकचके हो।
यहाँ त आइज।
यस्तो एक्टिभहरू छ कि हेर त, यी कम्ता काम गर्छन् अनि।
तर नगर नानी, मुख बन्द गरेर
ए दिदी
चिनी खाएको हेरेर खाएको
मिठो छ हौ।
अन्त अनि कम्ता कतिबाट यत्तिको हुनुपर्छ क्या, अनि पो बिक्छ त खानेकुरा पनि। मिठो छ क्या पो भन्छ त।
साँच्ची मिठो छ भनेर ल्याएको त।
कति ज्ञानी छ काम गर्ने मान्छे।
तपाईँलाई।
मलाई हो।
यहाँ फेरि बेग्लै चल्दैछ। यहाँ फेरि के भन्नु र, यतिको काम।
काम नभएको बेला।
उता देऊ, उता।
ऊ त्यहाँ चाहिँ हेर्नु न, ऊ त्यो डोकामा चाहिँ।
ए, यहाँ फेरि क्या काम गर्दै रहेछ। ए, मेरो भदै भएदा यिनीहरू कम त एक्टिभ छैनन् हौ।
यस्तो गरेर दिनुपर्छ।
हेर त, अनि हेर काम गरेको।
छिटो ल्याउने गएछ।
बिचरा कति मजाले काम गर्दैछ। को कराउने चाहिँ? म कुट्छु है।
नमस्ते
नगर नगर नगर, त्यत्रो ल्याइदिएको होइन। हाँस उठाएर मार्छ न। हेर काम गर्ने, हेर जेनिसा बुइनी काम गरे कि।
कसलाई पुगेन के भएको
होइन चाहिँ अहिले।
खै, म पनि लग्छु हौ, साह्रै भएन। दुइटा लान्छु ल एकैचोटि। लु है, लु। अब यस्तो त भएन, यो चाहिँ पहिला समाउनु पऱ्यो नि त।
दुइटै समातेर।
कस्तो यस्तो त
अझै अझै त्यसले।
पुगो पुगो। ए, थपिदेऊ थपिदेऊ त्यही। खै अब हो नि। हौस्, हाम्रो काम फेरि स्टार्ट भयो पानी सानी खाएर होइन गाइज?
हो गाइज।
अयो, माथिल्लो गरामा गाइजहरू फेरि स्टार्ट भइसक्यो। यहाँ आउँदै हुनुहुन्छ खन्ने भाइहरू, खनेको खनेछ। ऊ तलसम्म रोप्नुपर्ने। हँ, हाम्रो गाइजहरू रोप्दै हुनुहुन्छ कोदो। खन्ने भाइहरू खन्दैछन्। मोबाइल मात्रै ठड्या भन्छन् मलाई पनि सबै। मोबाइल मात्रै ठड्या त अझै भन्छन्। कम त थर्काउँछन् मलाई। यस्तो एक्टिभ छन् कि हाम्रा बौसेहरू। खतरा खान्छन्।
खन्नु जाने बोलाउनु।
अब ऊ तलसम्म रोप्नुपर्ने छ, त्यहाँदेखि चाहिँ बल्ल सकिन्छ। सिवा बजार त्यहाँ छ। पानी पर्न थाल्यो त्यहाँ डाँडामा। यता पनि हुनुहुन्छ आधी उधी, आधी ऊ माथि ब्याडमा हुनुहुन्छ अनि आधी त्यहाँ पर कटहरको फेदमा। दुईजना बहिनीहरू त्यो बिचमा चाहिँ कहाँ जाने बाटो छाडेका कुन। यहाँ मेरो मेलो रहेछ पो त्यहाँ। खाजा पाक्यो मोटी। सबैजना मऱ्यो। उकालोमा कम त सास बढेन। लाठेहरू। यहाँ चाहिँ खाजा पस्किने कार्यक्रम हुँदैछ अनि ओसार्दैछिन् हाम्रो बहिनीले।
खोर्सानीको ढेँडी।
यो खोर्सानीको ढेँडी।
बुटकामा दिनु न।
यो लगी पो हालेछिन्।
थालमा नुन र खुर्सानी चाहिँ राखो न।
राख्ने त अब। नुन लागेन? कालो मास्क पनि छ। यहाँ पनि बस्नु भएको रहेछ, बस्ने ठाउँ नभएर बिचको टाउको दुखेर मरेँ है म चाहिँ।
यता पनि निकाल्नु है यहाँ।
बोजू खाना खाँदै खाजा।
मैले त ननिकाले, अरू निकाले पनि।
ए, काकीलाई त जुम गरी गरी निकाल्यो झन् साह्रो।
यहाँ मलाई।
भित्र खाने गरेको।
अनि?
दिदी हौ।
तिनजना त्यहाँ गुजुल्टो परेर के हेर्दैछन् हौ मोबाइल? यताभित्र पनि छन् मान्छे।
छैन छैन।
ए
बचाएर मात्रै
ए खाजा खाने क्रम सक्यो अब।
अनि बडालाई चाहिँ
बुवा
बुया चिया पुर्याएर आइदियो बाजुहरूले।
त्यसो भए अब म पनि अलिकति
बुवालाई पनि दियो कान्छी।
खान्छु त।
तिमीहरूको पनि एक दिन मेरो जस्तै बुढा मर्दा पनि उहाँले रोप्दो रहेछ। उताको उतै काकीलाई त्यहाँ डर पो लाग्दो रहेछ होला।
अब यति गरेर त सकिँदैन हौ आज।
तल पनि बिउ माथि बिउ छ र त मेरो बाह्र।
के यो?
हस्पिटलको घन्टाको
या गजब त्यो कोदो रोपेको राम्रो देखिँदैछ है। हेर त्यो चकचक गरेको। कति गर्मी कति गर्मी। यहाँ चाहिँ रोपिसक्यो।
केही त बोल्दैन
बिच बिचमा सुन्तला पनि देखिरहेछ टक्क टक्क। के भन्छ हौ तल्लो घरमा?
मुसाले नसुन्ने बोल्नुभयो भनेको।
तिमी बोला त अलि ठुलो, मेरो त भोइस नै यस्तै छ, के गर्नु अब।
हाम्रो गाउँको कोदो रोपाइ कस्तो छ?
राम्रो छ राम्रो छ। आम्मामामामा को हो त्यो काम गर्ने चाहिँ? खुस्किसक्यो होला सबै कोदो चाहिँ काम गर्ने भएर त्यहाँ।
जसले यो भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला।
मन परेमा कोदो रोप्न आउनु होला।
के के गर्नु मन छ सबै गर्नु होला। यहाँ त 2-3 भारी छ होइन सोनियाजी? यति रोप्दैछु यहाँ, अनि उता पर रोप्दै हुनुहुन्छ अरूले चाहिँ नि। यो के हो फोन? यस्तो त होइन त मेरो फोन त। खन्नेहरू कहाँ छन्? अनि यस्तो छ।
यहाँ भर्खर सिक्लै मात्रै हो कि मेरो त आन्टी, त्यसो नभन्नु न।
मान्छे उभिएको जस्तै रोप्छ।
रोप्ने नै त्यस्तो नि, सर्लक सर्लक आफै सर्छ।
हो,
तर कहिले सक्नु अनि त्यसो भए? राम्रो छ। अघि बिहानै आउनु छैन।
कसले खाजा पकाइदिने बिहानै आउँदा?
उसले एक्लै बनाएको त?
अनि उसले त खाजा त बनाउनु त हाम्री मेरी त खत्री पो छ नि।
एक्लै बनाउनु खतरा रहेछ नि। खाजा बनाउन त
यतिजना छौँ यता, अनि यता हुनुहुन्छ खन्दै हुनुहुन्छ तल तलतिर दाजुभाइहरू खन्दै, दिदीबहिनीहरू रोप्दै। यस्तै हो कोदो रोपाइ, गाउँघरको कोदो रोपाइ। मोबाइल मात्रै ठड्याउँछ भन्दै रिसाउँदै त्यो तल एउटा भाइ चाहिँ फेरि हेर्दैछ, अहिले कराउँछ। जतिखेर मोबाइल ठड्याएर चाहिँ के गरेको होला भन्दै कराउँछ। आयो बुवा चाहिँ गत छर्दै हुनुहुन्छ, छसक छसक पार्दै धुलो उडाउँदै छसक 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 गहत छर्दै हुनुहुन्छ। अरू भाइहरू खन्दैछ त्यहाँनिर, अरू त्यहाँ रोप्दैछ, अनि हामी यहाँ रोप्दैछौँ। म भिडियो गर्दैछु। नाच न बरु एकछिन बेर, सक्न आँट्यो मैजारोको उपलक्ष्यमा नाच त।
बिउ दिन्न दिदी। एकछिन न हौ अनि यहाँ
अनि नाचे जस्तै गर्छिन्। अनि सक्यो हाम्रो मेलो, नाच अब सक्यो त, अब त सोमा नाच न। मैजारो भयो, सकिएको अवस्था अब चाहिँ अन्तिम नाचौँ।
नाच्नु नाच्नु के गीत चाहिँ गाउनु?
गीत पो आउँदैन हौ अलिक।
कसको प्लास्टिक रह्यो?
कसको प्लास्टिक रह्यो ए पर
अर्को साल भेटौँला।
हुर हुर।
उपर प्लास्टिक रह्यो पो।
कसको प्लास्टिक रह्यो है हेर त्यहाँ।
एरिना फुपू अर्को साल भेटौँला भने नाच्दै नाच्दै आउनु गीत गाउँदै।
कस्तो राम्रो निस्किने रहेछ हौ क्यामेरा। यो शीतलमा त राम्रै आउँछ, घाममा चाहिँ पुरा
गीत गाउँदा
एक बारी जति उब्रो।
सोमा एउटा गीत गाउनु त अर्को साल भेटौँला भने। हेर नझेल्दिनँ बहिनी। नाच्दा त कति हावा बहिनी।
कहिले ननाच्ने मान्छे अनि हावा त देखिन्छ। सक्यो, अब हामी रमाउँदै रमाउँदै लाग्यौँ घरतिर। दामी भयो आजको दिन, अलिअलि पानी पर्यो तर
यस्तो पनि हुन्छ कतै? अर्को साल भेट्ने बाचा सही, अर्को साल भेट्ने बाचा सही छुटौँ है, बाई बाई।
अब कोदोबारीमा चाहिँ अर्को सालै भेट्ने हो, मङ्सिरमा पनि भेटिन्छ तर। हजुर
अर्को साल भेटौँला।
माथिको त तल डेस्टबिनले लानेहरू उहाँ पो राखेको छु।
ए तल पुग्नु छ नि।
नरोप्ने कुरो गर्नुभयो अनि
कति बज्यो?
5 4:30 भयो, 5 बज्नु आँट्यो नि, 10 मिनट मात्रै छ। सबै उकालो लाग्यो।
अन्त किस्ने भन्ने चाहिँ कहाँ छ?
किस्ने भन्ने कहाँ चाहिँ कुनै।
प्लास्टिक गएपछि कृष्ण प्लास्टिक सँगै राखेको खोइ मेरो।
लु अब चाहिँ हामी लाग्यौँ घरतिर।
मेरो म बिरामी भएर कतिवटा छ रे?
कोदो रोपिसकेपछि त राम्रो देखिँदो रहेछ बारी पनि।
चारवटा त्यति हो। मेरोमा त कटहरको चोपो चिन्ह पनि लानु है त किन म त बोक्नै
आमा
खानुहुन्छ यो?
सक्दिनँ।
खानुहुन्छ त, अस्ति नै हाम्रो बुवाहरूले खाएको अरे। ऊ पर टिम्बुर टिप्दैछन् कोही चाहिँ। टिपी रोपिसकेपछि कहाँ
पर हरुने कि विजयले फोटै लडाइरहेको छ अहिले।
पर
सो गरेर देखाउनु त, जुन तानेर आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ किन नआउनु?
अरे कस्तो सिङ्गर निस्केको हो है।
त्यो हो त्यो त भने। ए हामी त खतरा पो छौँ त, हामी त सकाएको पो त होइन। कोदो रोपिसकेर अब हामी चाहिँ घर लागेको। बाई बाई, पछि भेटौँ आगुम।
अब मात्रै भेट्नु भेटौँला कोदो रोप्न फेरि।
आगमको कोदो रोप्ने बेलामा भेटौँ।
अब फेरि नाच्नु अरे।
नाच्नु न उकालोमा सक्नुहुन्छ नि, म चाहिँ सक्दिनँ पनि, हिँड्नु त सक्दिनँ।
नाच्नुहुन्छ अरे काकी, उकालो सक्नुहुन्छ नि। यो प्याडमा गीत चाहिँ गाउनु पर्यो नि तर।
यो प्याडमा
आयो लु ए म त सकिनँ उकालोमा हिँड्नु, गाह्रो पऱ्यो।
गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, उकालोमा हिँड्न गाह्रो पऱ्यो। ए हो, घोडा देखेर नाच्छु भन्छन् उकालोमा।
गाई पटारिन्छ अनि पर्छ सुन्दैन के भन्दा अनि मन पटारिन्छ भन्नुहुन्छ। त्यो मलाई देख्छ कि भन्नु पऱ्यो।
मट्टी यहाँ चाहिँ